दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र के घर के डेरा घर नम्बर 2 लाई चाहिँ हामीले भर्खरै हेरेर आएका छौँ है। हेरेर आइसकेपछि अब साँच्ची नै चलचित्र कस्तो छ त, चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, चलचित्रको दुधका दुध पानीका पानी रिभ्यू दिन गइरहेका छौँ र चलचित्र साँच्चै नै सफल हुन सक्छ कि सक्दैन, आज हलमा दर्शकहरूको उपस्थिति कस्तो थियो, आज रिलिजको पहिलो दिनमा साँच्चै नै चलचित्रले कति कलेक्सन गर्न सफल होला त, यसै विषय पनि हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के घर के डेरा घर नम्बर 2 तपाईँलाई कस्तो लाग्यो सर, एउटा वाक्यमा भन्नुहोस् अब।
यस्तो छ कि सर, यो फिल्म बिहान हेर्न जाने बेलामा चाहिँ अब एडभान्स बुकिङ भिडियो बनाएर गएको थियौँ हामी होइन। एडभान्स बुकिङमा हेर्दाखेरि खासै राम्रो देखिएको थिएन अवस्था। अब हलमा त बबाल होला नि, बब्बाले होला on the spot ticket selling भनेको, तर त्यस्तो नरहेछ जस्तो चाहिँ एडभान्स बुकिङमा देखिएको छ त्यस्तै त्यस्तै अवस्था छ। हलभित्र पनि खासै धेरै उपस्थित देख्न सकिएन, लगभग लगभग 5-7 जना मान्छेहरू थिए। र कस्तो होला त अब यार, मान्छेहरू खासै उपस्थिति भएका छैनन्, आएका छैनन्, पुरा चाहिँ लाइन बस्दै टिकट काटिरहेका थिए मान्छेहरूले। कुन फिल्म हेर्न हो भनेर यसो हेरेको त उनको स्वेटरको टिकट दिनुहोस् भन्दै थिए सबैले होइन। भनेपछि उनको स्वेटर फिल्मले अलिकति असर पुगेछ है के घर के डेरा घर नम्बर 2 लाई भन्ने चाहिँ मैले त्यति बेला अलिकति फिल गरेको। र अब कस्तो होला फिल्म भनेर हेर्न गइयो, बसियो, हेरियो होइन। हेर्दाखेरि एउटा वाक्यमा मैले यो चलचित्रको चाहिँ व्याख्या गर्नुपर्दा यो चाहिँ एकदमै एकदमै रियालिटी बेस्ड इमोसनल मुभी हो भनेर भन्न सकिन्छ। Reality based emotional movie sir.
अब हामी चर्चा गरौँ चलचित्रभित्र रहेका राम्रा पक्षका बारेमा है। चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, एक एक केलाएर दुधका दुध पानी पानी बनाइदिनु सर।
यस्तो छ सर, अब दुधका दुध पानीको पानी म बनाइहाल्छु होइन। पहिला राम्रो पक्षहरूको बारेमा चर्चा गरौँ। चलचित्रको राम्रो पक्षहरूको बारेमा चर्चा गर्नुपर्दा एक नम्बरमा मलाई यो चलचित्रको सबैभन्दा राम्रो लागेको भनेको चलचित्रभित्रको कथावस्तु। कथावस्तु अलिकति कस्तो छ भने अब जे भए पनि अब नेपालको एउटा चाहिँ हुन्छ नि आर्थिक मन्दी पछिको, विशेष गरी यो कोरोनाको समय होइन, आर्थिक यो चाहिँ नाकाबन्दीको समय पछिको जुन अहिले चाहिँ नेपालको अर्थतन्त्र चलिरहेको छ नि, व्यापारी व्यवसायहरू डुबानमा परेका, व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो व्यापारै बन्द गर्नु परेर होइन, डुबेर चाहिँ चिलिम फर्केर कोही विदेश पलायन, कोही गाउँ पलायन, यावत विभिन्न समस्याहरू आए नै छन्। जुन कुरालाई धेरैले नजरअन्दाज गरेको थिए कि वास्तवमा भने यो कुराले चाहिँ देशलाई धेरै नै ठुलो असर पुगेको। ठुल्ठुला व्यापारीहरू पनि अब आफ्नो व्यापारै छोडेर चिलिम फर्केर चाहिँ विदेश पलायन हुन बाध्य भएका थिए। इभन अहिले पनि त्यो स्थिति छ होइन। हो, यो कुरालाई चाहिँ एकदमै राम्रो तरिकाले देखाएको छ, मलाई खुब मन पर्यो कि केही कुरा त भोगाइमा पनि परेको भएर होला होइन, जे होस् चाहिँ फिल चाहिँ भयो यार मलाई त्यो फिल्म हेर्दाखेरि, अँ यार यो यस्तो अवस्था चाहिँ साँच्चै भएको हो यार यो त यार होइन। हुन त कतिपय व्यापारीहरू अलिकति डुबे पनि माथि फेरि आफूलाई उठाउन सफल भए, कतिपय व्यापारीहरू डुबेर के भए आत्महत्याकै बाटोमा जानुपर्ने अवस्था, कतिपय व्यापारीहरू चाहिँ डुबेर चाहिँ तपाईँको चाहिँ अब घर न घाटको भएर चाहिँ बर्बादै हुनुपर्ने अवस्था पनि त आएको हो नि त होइन। मान्छेले बाहिरबाट हेर्दाखेरि चाहिँ ओहो व्यापार गरेको छ, पैसा कमाएको छ, ए घर गाडी छ, यसलाई त के दुःख होला र भन्ने टाइपको चाहिँ फिल हुन्छ। तर पनि भित्र त्यो व्यापारीको पीडा कति हुन्छ, उसलाई चाहिँ यता उधारो उता चाहिँ उधारो, पैसा माग्न आएका आइ हुन्छन् मान्छेहरू, उठ्न पर्ने ठाउँमा उठ्दैन, यावत समस्याहरू हुन्छ नि त। हो, यी समस्याहरू चाहिँ वास्तविक एउटा बिजनेसम्यानको, वास्तविक एउटा व्यापारीको समस्या, एउटा वास्तविक जनसाधारणको समस्या त्यहाँ उठाइएको छ। निकै बबाल लाग्यो मलाई। त्यसपछि अर्को भनेको एउटा घरमा बस्ने चाहिँ भाडामा बस्ने व्यक्तिहरूको समस्याहरू पनि देखाइएको छ। भलै भाडामा चाहिँ मान्छेहरू विभिन्न ठाउँबाट आएर विभिन्न ब्याकग्राउन्डबाट आएर बसेका हुन्छन्, तर उनीहरूको त्यो घरप्रतिको एउटा प्रेम हुँदो रहेछ है भन्ने कुरा देखाइएको छ। र घरबेटी हुन पनि त्यति सजिलो छैन यार। काठमाडौँमा घर छ भन्दैमा, घरबेटी हो भन्दैमा चाहिँ ए यो मान्छे सम्पन्न छ, सर्वसम्पन्न छ, यसलाई भए जतिको पुगेछ भन्न मिल्ने अवस्था पनि छैन।
हजुर।
घरबेटीका पनि त आफ्नै पीडाहरू हुँदो रहेछ नि त, आफ्नै समस्याहरू हुँदो रहेछ नि त, पारिवारिक समस्या हुँदो रहेछ नि त होइन, सामाजिक समस्या हुँदो रहेछ नि त, आर्थिक समस्या हुँदो रहेछ नि त। यस्तो सेन्सिटिभ तरिकाले एकदमै राम्रो तरिकाले चाहिँ भित्रभित्रका सानसाना कुराहरू नजरअन्दाज गरिएका समाजका विभिन्न समस्याहरूलाई चाहिँ उजागर गरेको छ। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। हरेक नेपालीले चाहिँ यो चिजलाई बुझ्नुपर्छ, हेर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ यति भनाइ हो। एउटा कथावस्तु मलाई एकदमै जबरजस्त लाग्यो चलचित्रको। त्यसपछि दोस्रो नम्बरमा मलाई यो चलचित्रको राम्रो लागेको भनेको चाहिँ प्रेजेन्टेसन पनि एकदमै राम्रो छ क्या। विशेष गरी तपाईँको एउटा थाहा छ, बच्चाको विषयमा पनि अलिकति सेन्सिटिभ तरिकाले देखाइएको छ। बच्चा चाहिँ सानो बच्चा छ र दुईवटा बा आमा चाहिँ दिनरात झगडा गरिरहन्छन् होइन, एउटा कुनै विषयमा भने त्यो बच्चालाई कस्तो इम्प्याक्ट परिरहेको हुन्छ, उसले आफ्नो बा आमा झगडा गरेको हेरिरहेको हुन्छ र उसलाई मानसिक रूपमा त्यो कुराले अलिकति असर पुगेको हुन्छ है भन्ने कुरा देखाइएको छ कि होइन। एउटा श्रीमान श्रीमती बिच मिसअन्डरस्ट्यान्डिङहरू हुनसक्छ, तर त्यसलाई चाहिँ सही तरिकाले समाधान गर्नुपर्छ भन्ने कुरा देखाएको छ। त्यो कुराको प्रेजेन्टेसन मलाई खुब राम्रो लाग्यो। त्यसै गरी प्रेजेन्टेसनको हिसाबमा कुरा गर्ने हो भने चाहिँ अब चलचित्रको कथावस्तु सामान्य देखिए पनि अब नेपालको अहिलेको व्यापारीहरूको अवस्था, अब घरबेटीहरूको अवस्था, घरमा बस्ने व्यक्तिहरूको अवस्था, सामान्य जनमानसको अवस्था, युवाहरूको अवस्था, सबै कुरा देखाएको छ नि त होइन। अहिलेको समसामयिक विषयवस्तुलाई देखाएको छ र त्यसलाई प्रेजेन्टेसन यति राम्रो तरिकाले गरिएको छ कि स्टार्टिङदेखि इन्डिङ तपाईँ कति बेला हाफ टाइम भयो थाहै पाउनुहुन्न, कति बेला फिल्मै सक्यो थाहै पाउनुहुन्न, छोटो लाग्छ तपाईँलाई फिल्म, त्यति राम्रो क्याप्टिभेटिङ तरिकाले प्रेजेन्टेसन गरिएको छ चलचित्रमा भनेर भन्न सकिन्छ। दोस्रो नम्बरमा मलाई राम्रो लाग्यो। तेस्रो नम्बरमा मलाई एकदमै राम्रो लाग्यो भनेको चलचित्रभित्र कलाकारहरूको अभिनय। अब कलाकारहरू त यसै पनि अब अलिकति बवाल बवाल कलाकारहरू छन् होइन, अनि बवाल बवाल कलाकार भएपछि त अभिनय त बवाल हुने नै भयो। विशेष मलाई अभिनय मन परेको भनेको खगेन्द्र लामिछानेको अभिनय एकदमै स्मुथ छ, एकदमै उनी कम बोल्छन् तर जति बेला बोल्छन् पिच एकदम बवाल छ, एकदम ट्याक्क पोइन्टको कुरा गर्ने होइन, इमोसन्सबाटै आँखाको एक्सप्रेसन्सबाटै सबै कुराहरू बोल्ने खालको कलाकार चाहिँ मैले माने चलचित्र हेरिसकेपछि एकदमै राम्रो प्रेजेन्टेसन छ खगेन्द्र लामिछानेको। त्यसै गरी यता आर्यन सिग्देलको अभिनय पनि भन्नै पर्दैन, उनी वरिष्ठ कलाकार बब्बाल अभिनय गरेका छन् होइन। इमोसन्सहरूलाई एउटा चाहिँ भावुक चाहिँ दृश्यहरूलाई उनले कसरी ह्यान्डल गरेका छन् निकै बवाल छ। त्यसै गरी के के अधिकारी उनको अभिनय पनि बब्बाल होइन, लगायतका कलाकारहरू, एउटा भिलेन छ नि टक्ला, उनी पुरा केटीको जस्तो आवाज बोलाएर यस्तोमा चाहिँ नथिया जस्तो लाउँछन् होइन, उनले पनि बवाल, मलाई हरिप लाग्यो यार, कस्तो लाग्छ तपाईँलाई?
बबाल छ।
बवाल छ है, पुरा केटी जस्तो बोल्ने रहेछन् भनेको त फेरि घोक्रे पनि बोल्ने रहेछ, केटी जस्तो पनि बोल्दिने घोक्रे पनि बोल्दिने, पुरा डबल टाइपको स्वर भएको टाइपको चाहिँ भिलेन रहेछन् कि, खतरा लाग्यो मलाई, बवाल रहेछ टक्ला है, ऊ भिलेन पनि बवाल छ यार फिल्ममा जस। अनि अन्य कलाकारहरू अब यता चाहिँ निश्चल बस्नेत होइन लगायतका उपासना सिंह ठकुरी होइन लगायतका सम्पूर्ण कलाकारहरू चाहिँ अभिनय एकदमै जबरजस्त गरेका छन्, राम्रो गरेका छन्। फिल्ममा सुनमा सुगन्ध थपिएको छ यस्ता धुरन्धर स्टारहरूको चाहिँ खारिएको अभिनयले गर्दा। तेस्रो नम्बरमा मलाई मन परेको। त्यसपछि चौथो नम्बरमा मलाई एकदमै मन परेको भनेको चलचित्रको क्लाइमेक्स पनि लगभग राम्रो छ कि सर। क्लाइमेक्सको हिसाबमा चाहिँ अलिकति चित्त बुझ्दो क्लाइमेक्स आयो कि, किनभने चलचित्रको मेरुदण्ड हो वास्तवमा क्लाइमेक्स भन्ने कुरा होइन। अन्तिममा जुन एउटा चाहिँ ह्याप्पी एन्डिङ भयो नि, जुन एउटा सुरुदेखि भएका समस्याहरूको लास्टमा अन्त्य भयो, हुन त पूर्ण अन्त्य भयो भनेर भन्ने मिल्ने अवस्था छैन, त्यहाँ केही समस्याहरू अझै पनि अधुरो नै रहे, केही कथाहरू अझै नै पुरा हुन पाएनन् होइन। त्यो कुरा सायद अब अर्को पार्टमा आउने हो कि के हिसाबले छोडे चाहिँ निर्देशकहरूले, त्यो चाहिँ मलाई अलिकति थाहा भएन। तर पनि यस मेन मुद्दाहरूलाई चाहिँ समाधान गरिएको छ, मेन समस्याहरूको चाहिँ समाधान भएर चाहिँ ह्याप्पी एन्डिङ भएर चाहिँ आउँछ। यो चाहिँ एकदमै मलाई मन पर्यो। यस प्रायः जसो दिपेन्द्र के खनालको फिल्महरू चाहिँ यस्तै हुन्छ सर। तपाईँले हेर्नुमा दिपेन्द्र के खनालको पहिलाको फिल्महरूमा पनि एउटा चाहिँ इन्डिङ अर्थपूर्ण हुन्थ्यो कि, हो त्यसै गरी यो चरित्रभित्र पनि इन्डिङ चाहिँ अर्थपूर्ण छ, एउटा चाहिँ पुरै कथावस्तुलाई चाहिँ एउटा निचोडमा ल्याउने खालको, निष्कर्षमा ल्याउने खालको चाहिँ इन्डिङ छ भनेर भन्न सकिन्छ। क्लाइमेक्स पनि मलाई एकदमै बबाल लाग्यो। र अर्को लास्ट मलाई मन परेको भनेको सिनेमेटोग्राफीहरू, जुन पास्टको चाहिँ भिजुअल्सहरूलाई चाहिँ सोच्दाखेरि गरिएको एडिटिङहरू यताउता होइन, अनि सिन्सहरूलाई जुन अब काठमाडौँको सहरको गल्लीको एउटा चाहिँ दृश्यहरू खिच्ने तरिका छ, अनि जुन चाहिँ अब कथावस्तु अनुसारको चाहिँ दृश्यहरूलाई जुन तरिकाले छायाङ्कन गरिएको छ नि, त्यो चाहिँ मलाई एकदमै बबाल लाग्यो। सिनेमेटोग्राफी पनि राम्रो छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। भनेपछि तपाईँलाई चाहिँ चलचित्रभित्र धेरै कुरा मन परेछन् अनि गीत सङ्गीतहरू यताउता सबै राम्रो लाग्यो नि तपाईँलाई?
गीत सङ्गीत यस्तो छ सर, दुईवटा गीत छ लगभग राम्रो छ। गीत सङ्गीत पनि लगभग अब इमोसनल पार्टमा चाहिँ बज्ने बिजिएमहरू तपाईँलाई जस एउटा छुने खालकै लाग्छ होइन, अनि कमेडीको कुराहरूमा पनि बज्ने बिजिएम होइन, जस बिजिएम पनि डाइनामिक छ र गीत दुईवटा छ, धेरै गीत राखिएको छैन, दुईवटा गीत छ, तर दुइटै गीत चाहिँ इमोसनल टाइपको अलिकति कथावस्तु बोल्ने खालको गीत छ भनेर भन्न सकिन्छ। गीत सङ्गीत पनि ठिकठाक छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही। अनि तपाईँलाई चलचित्र हेर्ने बेलामा केही चित्त नबुझेका कुरा त्यस्ता केही छन् कि?
यस्तो छ कि सर, अब चित्त नबुझेको कुराहरू के छ भने चलचित्रभित्र फर्स्ट पार्ट निकै बवाल छ कि वास्तवमा यो चलचित्र थाहा छ तपाईँलाई? फर्स्ट पार्ट मलाई बवाल लाग्यो। प्राय फिल्महरूको चाहिँ हाफ टाइमभन्दा अगाडि अलिकति स्लो हुन्छ, हाफ टाइम पछि बब्बाल चाहिँ बवाल तरिकाले स्टोरी जान्छ नि। यो चलचित्रभित्रको फर्स्ट हाफ चाहिँ तपाईँलाई बवाल लाग्छ, सस्पेन्स क्रिएट गर्छ फर्स्ट हाफले, एकदमै वाह यार क्या चाहिँ अहिलेको जल्दो बल्दो कथावस्तुहरू उठायो भन्ने चाहिँ फिल गराउँछ होइन। तर त्यो अनुसारको पावरफुल सेकेन्ड हाफ मलाई अलि लागेन सर। अलि मलाई सेकेन्ड हाफमा चाहिँ कता कता के कथाहरू छुटेको हो कि अलि पुरा नभएको हो कि, किनभने प्रत्येक कलाकारहरूको चाहिँ स्टोरीहरू छ। अब खगेन्द्र लामिछानेको आफ्नै कथा छ, उनको यो चलचित्रभित्रको कथा छुट्टै छ आफ्नो। त्यसपछि आर्यन सिग्देलको आफ्नो एउटा चाहिँ पुर्खाको होइन एउटा चाहिँ घरलाई बचाउनु पर्ने एउटा छुट्टै कथा छ। फेरि यता तपाईँको चाहिँ निश्चल बस्नेतको पनि छुट्टै कथा छ, उनी पनि एउटा व्यापारी होइन, एउटा चाहिँ बिजनेसम्यान होइन, अब डुबेका बिजनेसम्यान भनौँ, अब उनको पनि छुट्टै कथा छ।
फेरि यता तपाईँको चाहिँ उपासना सिंह ठकुरी र उनको पिता, उनको पनि छुट्टै कथा छ होइन। यसरी सबै कलाकारहरूको छुट्टा छुट्टै कथा छ, तर कसैको पनि कथालाई पूर्ण रूपमा समावेश गरिएको मैले अलि मानिनँ सर। सबैको कथा अधुरो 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 टाइपले जोडिदिएको छ कि खासमा उनीहरूको पास्ट एक्ज्याक्ट के हो भएको। हुन त भन्न त भनेका छन् यस्तो यस्तो हो, यस्तो यस्तो भएर यस्तो यस्तो भयो भनेर मुखले त भनेको छ, तर त्यो स्टोरीलाई भिजुअलाइज गरेर अलिकति थोरै इमोसनल तरिकाले चाहिँ त्यो एउटा चाहिँ देखाइदिएको भए चाहिँ अझै पावरफुल स्ट्रङ हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको छ। कलाकारहरूको पास्ट स्टोरीहरू चाहिँ अलिकति पूर्ण रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई फिल गर्नै पाइएन कि बुझ्यो हो ए यस्तो यस्तो रहेछ भन्ने चाहिँ भयो, त्यो कुरालाई चाहिँ अलिकति दृश्यद्वारा चाहिँ बुझ्न पाइएन, थोरै अलिकति अधुरै छोडिदिए पास्ट कथाहरू चाहिँ कलाकारहरूको भन्ने मलाई अलिकति चित्त नबुझेको कुरा। र अर्को भनेको यहाँनिर के के अधिकारीको पनि के कथा जोडिन्छ सर। यहाँ अब के के अधिकारी र आर्यन सिग्देल श्रीमान श्रीमती हुन्छन् होइन, उनीहरू बिचमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, के कारण कस्तो, यो सबै कुरा त तपाईँले हलमै गएर हेर्नु होला। तर त्यो मिसअन्डरस्ट्यान्डिङको कारण जुन पछि खुल्छ नि त्यति बेला अलिकति सबै कुरा क्लियर मैले भएको मानिनँ, त्यो पनि अलिकति पुरै क्लियर भएन जस्तो चाहिँ मलाई लाग्यो। हुन त मैले सबै कथा खोलिनँ यहाँ, तपाईँ चाहिँ हलमै गएर हेर्नु होला, म कहानी चाहिँ स्पोइल गर्दिनँ, तर तपाईँलाई यति चाहिँ फिल हुन्छ कि कलाकारहरूको कथा अलिकति पुरा भएन है, कता कता उनीहरूको पास्ट कथा चाहिँ अलिकति क्लियर तरिकाले देखाइएन भन्ने चाहिँ तपाईँलाई फिल हुन्छ। यो चाहिँ मलाई एउटा चित्त नबुझेको यो चलचित्रभित्र हेर्दा, नत्र भने त ओभरअलमा चाहिँ एकदम बबाल छ, स्टार्टिङदेखि ending throughout the movie best movie भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि तपाईँले यो फिल्मलाई 5मा कति स्टार दिन चाहनुहुन्छ?
5मा सर म यो फिल्मलाई 4 स्टार दिन चाहन्छु। एउटा स्टार मैले त्यही कारणले यो चलचित्रको स्टार घटाइदिएँ, नत्र भने 5मा 5 स्टारै दिन मिल्ने फिल्म थियो। दिपेन्द्र के खनालको फिल्म साँच्चै नै राम्रो हुन्छ, उनले बनाएको फिल्महरू केही सन्देशमूलक पनि हुन्छ, समाज बोल्ने फिल्म हुन्छ। यो फिल्मले पनि समाज बोलेको छ, हाम्रो देशको होइन विशेष गरी सहर बजारको चाहिँ गल्ली गल्लीमा भेटिने युवाहरू उनीहरूको कथा चाहिँ यो चलचित्रले बोलेको छ भनेर भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि के सर, अब हलमा तपाईँ जाँदाखेरि होइन दर्शकको उपस्थिति कस्तो थियो? आज रिलिजको पहिलो दिनमा यो फिल्मले बक्स अफिसमा कति कलेक्सन गर्न सक्ला त?
यस्तो छ सर, हलमा जाँदाखेरि खासै त्यस्तो बाक्लो उपस्थित थिएन है। हलमा लगभग लगभग 5-7 जना हामीले चाहिँ देखेका थियौँ, हामीसँग सँगै हेर्दाखेरि खास उपस्थित थिएन यार, खाली खाली नै थियो हल है। अब यो चाहिँ दुःखका साथ भन्नुपर्ने कुरा हो, किनभने दिपेन्द्र के खनालको फिल्मले बबाल गर्ला आज त यार, कम्तीमा पनि 50% अकुपेन्सीमा चल्ला भनेर मैले एक्सपेक्ट गरेको थिएँ, तर त्यो अनुसारको चाहिँ भएन। उनको स्वेटरको क्रेजले अलिकति यति बेला यो फिल्मलाई चाहिँ असर पुगेकै छ। अब हेरौँ आज अब हेरिसकेका मान्छेहरूद्वारा वर्ड अफ माउथ स्ट्रङ आयो भने चाहिँ भोलिको दिनदेखि बबाल गर्ला भन्न सकिन्छ। आजको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 20-25 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। त्यहाँभन्दा बढी गर्न अलि गाह्रो हुने हो कि भन्ने मैले अनुमान लगाएको छु सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आज के घर के डेरा घर नम्बर 2 हेर्नुभयो कि नै त? हेर्नु भएन, कस्तो लाग्यो तपाईँलाई? छोयो कि नै यो फिल्मको कथाले अथवा छोएन? हामीले दिएको यो रिभ्यू दुधको दुध पानीको पानी लाग्यो कि लागेन कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time, bye bye.
Bye bye.